दृश्य हो र यहाँ देखिराख्नु भएको छ, यो अहिले छोरी सपनाको इङ्गेजमेन्ट भइरहेको छ यहाँ र भइसकेपछि यहाँ सबै गेस्टहरू पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजेशजी, अर्को अहिले गएर छोरी फोटो खिच्नेमा मस्त हुनुहुन्छ। अब अगाडिको दृश्य म देखाइरहेको छु तपाईँहरूलाई। तपाईँ देखिरहनुहुन्छ, बिमलाजी हुनुहुन्छ मसँग, त्यसपछि निलिमाजी, सीमाजी, त्यस्तै बहिनी रोशनी, अरू अरू गेस्टहरू सबै हुनुहुन्छ र म यता देखाउन चाहन्छु। इङ्गेजमेन्ट भएको दृश्य छ। यसरी यो केटी पक्षबाट केटा पक्षलाई दिने चाहिँ यसरी सामान हो यो। इङ्गेजमेन्टमा यसलाई हामी भोजपुरीमा भन्ने हो भने छेका पनि भनिन्छ। अनि हामीसँग जयमोजी पनि हुनुहुन्छ, एकदमै पाहुनाहरूलाई खुवाउने क्रममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ उहाँ। कस्तो छ यहाँको माहौल, अलिकति एक्सप्लेन गरिदिनु न।
अब छोरीको बिहे छ। माहौल त एकदम
इङ्गेजमेन्ट हो आज।
इङ्गेजमेन्टमा त एकदम अब तपाईँ साँच्चीकै भिडियो लिइरहेको?
बिहानदेखि के के भयो यहाँ एकचोटि बताइदिनु न। ए, हेर्नुहोस्, यहाँ खानाको सबै डिसेसहरू राखिएको छ। यहाँ खाना क्रम भइरहेको छ अहिले। कति बजे इङ्गेजमेन्ट सुरु भयो, कति बजे सकियो, के के भयो?
12:30मा इङ्गेजमेन्ट, मतलब रिङ सेरेमनी सकियो। त्यस पछाडि एक यसो आशीर्वाद दिने काम चाहिँ सुरु भएको थियो। त्यसपछि खानपिन सुरु भएको छ। अब रिङ सेरेमनीमा त त्यही केटा पक्ष, वरवधु पक्ष जुन हुन्छ, आशीर्वाद दिने।
को को आउनु भएको थियो? को को आउनु भएको थियो?
यहाँ मुख्यमन्त्री नै आउनु भएको थियो, त्यसपछि सङ्घीय सांसद प्रदीप यादव आउनु भएको थियो। त्यस पछाडि अब केटा पक्षबाट अब उहाँहरूको चाहिँ रिलेटिभहरू छ, त्यो केटी पक्षको सबैजना रिलेटिभहरू,
केटा केटी के गर्छन् त्यसबारेमा अलिकति बताइदिनु।
केटा चाहिँ इन्जिनियर छ। केटी पनि ब्याचलर लास्टमा छ अहिले, फाइनल इयर हो उसको। उमेरको हिसाबले पनि पुगेको एक किसिमले। र केटा चाहिँ सेटल हो, इन्डियामा इन्जिनियरको जागिर खाँदैछ। हस्, thank you.
Thank you.